नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग राजनीतिक विश्लेषक अनि लेखक श्रीकृष्ण अनिरुद्ध गौतम हुनुहुन्छ। देशको राजनीतिक अवस्था अहिले त्यति राम्रोसँग अगाडि बढ्न सकेको छैन। अब राम्रो केलाई नराम्रो केलाई भन्ने प्रश्न पनि आउने गर्दछ। राम्रो आम जनताहरू राजनीतिक दलले गरेका व्यवहारप्रति सन्तुष्ट हुन सकेमा त्यो राम्रोमा गरिने हो। देशको आर्थिक अवस्था, सामाजिक अवस्था लगायतका जति पनि विषयहरू छन् ती राम्रोसँग चलेको खण्डमा त्यो राम्रो अवस्थामा जनताहरूले बुझ्न सक्छन्। र अहिलेको यो बेथिति छ, भ्रष्टाचार मौलाएको छ, सुशासन कायम गर्ने सरकारले नारा लगाउन छाडेको छैन, तर लगाए तापनि त्यसको कार्यान्वयनमा दलहरू यतिखेर कमजोर अवस्थामा देखिएका छन्। व्यवस्थामाथि प्रहार भयो भन्ने आवाजहरू सुनिन थालेको छ। पूर्व राजाको सक्रियतालाई लिएर पनि कतिपयले यो खालको भाष्य निर्माण गर्न खोजिरहेका छन्। यो व्यवस्थामा प्रश्न कसले तेर्साउन खोजिरहेको छ? राजनीतिक दलको विकल्प के हुन सक्छ? त्यो प्रश्न अहिले देखिएको छ। साँच्चीकै राजाको सक्रियताले गर्दाखेरि गणतन्त्रवादीहरू एक ठाउँमा आउनुपर्ने अवस्था सिर्जना भएको हो त? आज हामी देशको पछिल्लो राजनीतिक अवस्थाको बारेमा छलफल गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो अहिले चाहिँ व्यवस्था बिग्रिएको कुराहरू हामी सुनिरहेका छौँ, व्यवस्थामाथि प्रहार भएको कुराहरू हामी सुनिरहेका छौँ, अनि पूर्व राजाको सक्रियताप्रति निकै चनाखो गरी हेरिरहेका छौँ, होइन? यी सबै दृश्यहरू देखिरहँदाखेरि तपाईँले चाहिँ के पाइरहनु भएको छ?
म चाहिँ त्यो विशेष गरेर तपाईँले भन्नुभएको जुन बिदा भएको संस्था छ, बिदा भएको संस्थाको प्रतिनिधिका बारेमा खासै धेरै बोल्दिनँ, किनभने त्यो हाम्रो संवैधानिक व्यवस्था अन्तर्गत पर्दैन। त्यस्तो सक्रियता एउटा नागरिक जीवनमा गएको मान्छेले जसले पनि प्रदर्शन गर्न पाउँछ, त्यो नागरिक स्वतन्त्रताभित्रै पर्छ। सबैले वाणीको स्वतन्त्रता भयो, सङ्गठनको स्वतन्त्रता भयो र सँगसँगै आवागमनको स्वतन्त्रता भयो, त्यो सबै स्वतन्त्रता उहाँलाई पनि हामीलाई जस्तै उपलब्ध छ। र उहाँका पछाडि केही सय मान्छेहरू अथवा केही हजार मान्छेहरू लाग्छन् भने पनि कसै त्यसलाई धेरै नोटिसमा लिनुपर्ने, धेरै त्यसमा चिन्तित हुनुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन।
तपाईँले यसो भनिरहँदाखेरि केही दिन अगाडि वीरगन्जमा भएको कार्यक्रममा हुन सक्ला अथवा कुनै ठाउँमा हुन सक्ला, अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले जब राजाको सक्रियता बढिसके पछाडि अब दरबार हत्याकाण्डको अनुसन्धान हुन्छ, अगाडि बढ्छ भनेर त्यो खालको अभिव्यक्ति आएको छ र सँगै केपी ओलीले पनि त्यस्तै खालको अभिव्यक्ति दिइरहनु भएको छ।
नेपालमा अहिले त राजा छैनन्, नेपालमा अहिले त त्यो उहाँहरूको मनको बाघ हो, मनको डर हो, त्यस्तो केही पनि छैन, त्यस्तो केही हुँदैन भने त्यो उहाँहरूको आफ्नो जुन कार्य प्रदर्शनमा भएका त्रुटिहरू, कमीहरू र सँगसँगै जे कुरो प्रदर्शन गर्छु, जे कुरो आपूर्ति गर्छु भन्ने बाचासहित उहाँहरू चाहिँ सत्तामा वा प्रतिपक्षमा जानुभएको छ। उहाँहरूले आफैले आफ्नो पर्फर्मेन्स, आफ्नो कार्य प्रदर्शन गर्न नसकेको कारणले गर्दा त्यसैको ढाकछोपका लागि अर्कालाई देखाएको मात्रै हो, दोष अर्कातिर पन्चाउन मात्रै खोजेको हो। त्यस्तो कुनै डर, त्यस्तो कुनै आशंका छ भन्ने मलाई लाग्दैन। त्यस्तो किसिमको हामीले केलाई हेर्नुपर्छ यस कुरालाई भन्दाखेरि 79को चुनावलाई हेर्नुपर्छ। 79को चुनावमा कसका पक्षमा अभिमत प्रकट भयो, त्यहाँ जनता परिचालित भएको हो नि त। 79को चुनावमा जनता परिचालित भएको हो र यदि जसको बारेमा आज चर्चा गर्दै हुनुहुन्छ उहाँको पक्षमा यदि जनमत हुन्थ्यो भने उहाँको पक्षधरता लिने कै पक्षमा मत अभिव्यक्त हुन्थ्यो होला नि त।
हो।
त्यस्तो त भएन।
यिनै दलहरूका पक्षमा र नयाँ दलमा पनि रासपा र केही यो संस्थालाई फिर्ता गर्नुपर्छ भन्ने होइन, यो संस्थालाई बिदा गर्ने पक्षकै मान्छेहरूको विजय भएको छ 79को चुनावमा पनि। त हामीले चुनावलाई पर्खिनुपर्छ, जनमतलाई पर्खिनुपर्छ। अर्को कुन छ त जनमत लिने तरिका? मान्छे एक ठाउँमा भेला भए, भाषण गरे भनेर त्यो जनमत हो भन्न मिल्दैन।
भनेको चुनावको मतलाई मात्रै आधार हामीले मान्न सक्छौँ, जुन मतले चाहिँ दलहरूलाई कसको कति शक्ति अथवा कसलाई कस्तो प्रकारले जनताले अभिमत दिएका छन्।
चुनावको मतलाई नै आधार मान्नुपर्छ। कस्तो किसिमको भागबन्डा गरिएको छ र संसदीय दलहरू अथवा गणतन्त्र पक्षधर दलहरू, लोकतन्त्र पक्षधर दलहरूले नै अभिमत पाएका छन् कि उहाँहरूले भने जस्तो अर्को पक्षले अभिमत पाएको छ त भन्दा कति प्रतिशत अभिमत पाएको छ त? त्यस्तो त देखिँदैन त। त्यस्तो कुनै थ्रेट फिल गर्नुपर्ने, सशङ्कित हुनुपर्ने, डराउनु पर्ने अवस्था छ जस्तो त मलाई त लाग्दैन।
तर शीर्ष नेताहरू त फेरि त्यही कुरामा चाहिँ अल्झिरहेका छन्।
अनि उहाँ त्यही त भन्नु मैले भने, किनभने उहाँहरू आफ्नो कारणले गर्दा।
शीर्ष नेताहरू किन चाहिँ यसमा चाहिँ आशंका गरिरहेका छन्?
नेपालमा यदि लोकतान्त्रिक गणतन्त्रलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कुनै खतरा छ भने यी तीनवटा दलभन्दा बाहिरबाट खतरा छैन। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र बाहेक अन्यत्र कतैबाट पनि नेपालको वर्तमान व्यवस्थालाई खतरा छैन,
ठोक्क गरेर भनिदिनु भयो तपाईँले।
एकदम खतरा छैन।
भनेको व्यवस्थामाथि खतरा हो भने
उहाँहरूबाटै हो।
यो चाहिँ अहिले उठिरहेको प्रश्नमा उहाँहरू जुन शीर्ष नेता अथवा पार्टीको कुरा गर्नुभयो यहाँले, कतिको जिम्मेवार हुनुहुन्छ त यो व्यवस्थामाथि प्रहार भयो भनेर उहाँहरूले चाहिँ
उहाँहरू आफू प्रहार गर्दै हुनुहुन्छ अनि अर्काले प्रहार गर्यो भनेर आरोप लगाउँदै हुनुहुन्छ। उहाँहरूले कसरी प्रहार गर्दै, म भन्दैछु, लोकतन्त्रको विशेषता के हो?
उहाँहरूले कहाँ
संसदमा प्रतिपक्ष हुनुपर्छ। व्यवस्थामा एउटा प्रतिपक्षको व्यवस्था गरिएको छ। के आज देशमा वास्तविक रूपमा नाममा मात्रै प्रतिपक्ष छ नि त, वास्तविक अर्थमा के प्रतिपक्ष छ? जब संसदमा प्रतिपक्ष हुँदैन त्यस पछाडि जनस्तरबाट प्रतिपक्ष उठ्छ। त्यो प्रतिपक्षलाई बिना कुनै खर्च, बिना कुनै लगानी त्यो हिजो बिदा भएको संस्थाको एउटा प्रतिनिधिले प्रयोग गरिरहेको छ। त्यति हो। प्रतिपक्ष लोकतन्त्रमा चाहिन्छ। खोइ प्रतिपक्ष
अहिले छ त, एमाले छ, राप्रपा छ, रासोपा छ,
के को त्यो प्रतिपक्ष हो? त्यसलाई तपाईँको के छ भने सबै गुटुमुटु एकै ठाउँमा हुन्छन्, कुनै विषय आयो, कुनै टुङ्गो लगाउनु पर्यो, इभन भ्रष्टाचारदेखि लिएर यावत विषयमा कुनै कुरामा टुङ्गो लगाउनु पर्यो भने सबै एकै मुख हुँदैनन्। देखिराख्नु भएको छ त तपाईँ मिडिया चलाइराख्नु भएको छ, मिडियामा हुनुहुन्छ त। जब चाहिँ एकदमै ठुलो भ्रष्टाचारको मुद्दा अथवा कुनै पनि आरोप प्रत्यारोपको मुद्दा आउँछ, त्यस पछाडि उहाँहरू 3 जना बस्नुहुन्छ, 4 जना बस्नुहुन्छ अथवा 5 जना बस्नुहुन्छ र मिलेमतो गरिहाल्नुहुन्छ। प्रतिपक्ष खोइ? त्यो मुद्दा उठाएर एमाले सडकमा आएको खोइ?
आउँछु भनिरहेको छ उसले।
खोइ आयो?
फागुनमा, अब फागुनमा सबैजना सडकमा आउने, एमाले पनि आउने, राप्रपा पनि आउने, अरू जसपा पनि आउने, अरू दलहरू पनि आउने, जनमत पनि आउने।
आउनु पर्यो, सडकमा आउनुहोस्, अरूलाई स्पेस नदिनुहोस्। लोकतन्त्र पक्षधरहरू, गणतन्त्र पक्षधरहरूले नै सडक पनि र सदन पनि, सदनमा पनि प्रतिपक्षको भूमिका निर्वाह गर्नुहोस्। यो व्यवस्थालाई कुनै पनि, यो व्यवस्था भनेको प्रतिपक्षविहीनताको व्यवस्था हुन सक्दैन। यदि तपाईँले संसदमा अथवा सडकमा पनि प्रतिपक्ष छैन भने, आज मिडियाले पनि प्रतिपक्षको भूमिका निर्वाह गर्न सकिरहेको छैन। सुन्नुहोस्, मिडियाले जुन प्रतिपक्षको भूमिका निर्वाह गर्नु पर्थ्यो, यदि दलहरूले गरेनन्, शासन सञ्चालन गर्नेहरूले गरेनन् भने शासन सञ्चालन भन्दा बाहिर प्रतिपक्षको मत पाएकोले गरेन, एमाले जस्तोले गरेन, अथवा एमाले र माओवादीको सरकार बन्यो भने काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गरेन, यदि सदनमा प्रतिपक्ष छैन भने त्यो प्रतिपक्षको भूमिका निरन्तर मिडियाले गरिरहनुपर्छ। अर्को एउटा कुरा, नागरिक समाजले प्रतिपक्षको भूमिका निर्वाह गरिरहनुपर्छ। खोइ त अनि त्यो प्रतिपक्षको भूमिका चाहिँ आज कसले गरिरहेको छ? बिना कुनै लगानी तपाईँले बिदा गरेको संस्थाको।
प्रतिपक्षता त्यो देखाएर डर देखाइराख्नु भएको छ।
तर त्यो जनमत भनौँ अथवा विदा गरेको संस्थालाई भनौँ अथवा व्यक्तिलाई भनौँ, उसकै पछाडि धेरैजना चाहिँ दगुर्न थालिरहेका छन्। यसले गर्दाखेरि नै हो उहाँहरूले चाहिँ व्यवस्थामाथि प्रहार हुन थाले, अलिकति सशङ्कित भएको, आफ्नो बिगारेको कुरा नसपार्ने।
त्यो उहाँ हेर्नुहोस्, त्यो उहाँको हेर्नु, तपाईँ नयन सापकोटा त्यसरी निस्किनुभयो भने पनि मान्छे पछाडि लाग्छन्। किन लाग्छन् भने जहिले पनि शासनको विपक्षको अभिमत समाजमा हुन्छ, राष्ट्रमा हुन्छ। किनभने सबै कुरा चित्त बुझिरहेको हुँदैन मान्छेलाई, र जुन गुनासो हुन्छ, चित्त नबुझिरहेका कुराहरू हुन्छन्, तिनीहरूको अभिव्यक्ति कुनै न कुनै रूपमा हुनुपर्छ, चाहे त्यो मिडियाबाट होस्, चाहे त्यो प्रदर्शनबाट होस्, चाहे त्यो जनसभाहरूबाट होस्, भइरहनुपर्छ। त्यो भयो भने चलायमान भइरहन्छ र खबरदारी पनि हुन्छ। त्यसले गर्दाखेरि शासन सञ्चालन गर्नेहरूमा खबरदारी हुन्छ। आज के छ भने शासन सञ्चालन गर्ने र प्रतिपक्ष निर्भय रूपमा संसदमा बसेका छन्, उनीहरूलाई कुनै भएको महसुस भएको छैन। त्यो भएपछि के हुने भयो भने जब आन्तरिक भय समाप्त हुन्छ, बाह्य भय प्रारम्भ हुन्छ। यो के भने दार्शनिक कुरा पनि हो र यथार्थ पनि हो,
तर अहिलेको यो बाह्य जुन प्रभाव चाहिँ बढ्दै जानु र यता व्यवस्थामा समाहित भएर दलहरू अगाडि बढिरहँदाखेरि उनीहरूले चाहिँ बाहिरको समस्यालाई चाहिँ सम्बोधन नगर्नु होइन, यो त उनीहरूकै लागि हानिकारक भयो नि होइन?
उनीहरूकै लागि हानिकारक हो। तर मलाई के लाग्छ भने एउटा कुरा, यो जुन कुरा भनिरहेका छन् मान्छेहरू कि व्यवस्थामाथि खतरा छ, यो छ त्यो छ भने, व्यवस्थामाथि खतरा हामीले चाहिँ त्यसरी देख्दैनौँ क्या। हामी विश्लेषकहरूले त्यसरी देख्नु पनि हुँदैन, देख्दा पनि देख्दैनौँ। सडकमा देखिएका प्रदर्शनहरू उसलाई चाहिँ हामीले अचानक आएको, किनभने जब यो लोकतन्त्रका पक्षमा, गणतन्त्रका पक्षमा, जनपक्षमा यदि आन्दोलनहरू भइरहेका हुन्थे भने, सडक प्रदर्शन भइरहेको हुन्थ्यो भने त्यसलाई गम्भीरतापूर्वक लिनुपर्थ्यो। तर एउटा अधिनायकवादी व्यवस्थाको प्रतिनिधिले फेरि व्यवस्था उल्टाइदिन्छ, फेरि जनप्रदर्शनबाट, त्यो पनि लोक प्रदर्शनबाट, त्यो पनि लोकतान्त्रिक प्रक्रियाबाट भन्ने कुरा संसारमा आजसम्म नभएको कुरा हो। यदि नेपालमा त्यस्तो भयो भने अनि भनौँला,
संसारमा नभएको कुरा चाहिँ नेपालमा हुन खोजिरहेछ, त्यो असम्भव छ।
यदि भएछ भने अनि त्यस पछाडि तपाईँ र म बसेर कुरा गरौँला। अब अहिलेसम्म त्यस्तो कुनै पनि किसिमको नजिर छैन। अब नजिर नभएको कुरालाई हामीले प्रमाण पुष्टि गर्न सकिँदैन। प्रमाण पुष्टि गर्न नसक्ने कुरालाई त्यस्तै हुन्छ भनेर आकलनका भरमा, अनुमानका भरमा भनिहाल्नु मानिसलाई अथवा हाम्रा दर्शकहरूलाई मिसगाइड गर्नु पनि हो।
अब अहिले चाहिँ मूल समस्या भनौँ न होइन, एउटा चाहिँ देशको आर्थिक क्षेत्रको अवस्था त एउटा ठाउँमा छ, त्यो बेग्लै कुरा भयो। जब राजनीति चाहिँ मिल्दैन, राजनीति नमिलिसके पछाडि सबै कुरा चाहिँ नमिल्ने कुरा देखिँदै आएको छ। अब विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दी एउटा छ, यो हाम्रो आन्तरिक आर्थिक अवस्था अर्कै कुरा होला। तपाईँले मूल समस्या चाहिँ के देख्नुहुन्छ, किन हामी बारम्बार चाहिँ एउटा सरकार बनेर चुनाव भएर एउटा नयाँ सरकार बनेर एउटा आशाको सञ्चार हुन्थ्यो नि। तपाईँ अघि 79को कुरा गर्नुभयो, अब 84को कुरा पनि, मिसन 84 भन्ने कुरा पनि आइरहेको छ होइन। 79को चुनाव भनेको त एउटा जनताको ताजा अभिमत हो नि त। त्यो ताजा अभिमत भनेको यही हो त। अहिले जसरी चाहिँ सरकार सञ्चालन भएको छ, जसको नेतृत्वमा सरकार सञ्चालन भएको छ, कानुनी रूपमा त्यो वैध भए तापनि त्यसको समस्याहरू त देखा पर्यो नि त होइन। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ त?
यसो हुन्छ, के छ भन्दाखेरि यो राजनीतिक शास्त्रमा है, राजनीतिक उसमा चाहिँ कतिपय कुरा शास्त्रमा लेखिएका, कतिपय कुरा नलेखिएका, एउटा बेसिक दुईवटा प्रिन्सिपलहरू हुन्छन् लोकतन्त्रमा। एउटा हुन्छ लेजिटिमेसी भन्छ, वैधता, र अर्को हुन्छ कन्सेन्ट, अनुमोदन है। लेजिटिमेसी अथवा वैधता र अनुमोदन दुईटा मिल्नुपर्छ,
अहिले मिलिएको छैन।
मिला छैन। जस्तै अहिलेको जुन संस्था छ लेजिटिमेट संस्था हो, किनभने निर्वाचित भएर आएको हो, संसद हो, अनि जुन व्यवस्था अन्तर्गत चुनिनु पर्दथ्यो त्यसरी चुनिएको हुँदाखेरि त्यसलाई हामीले लेजिटिमेट अर्थात् वैध संस्था भन्नुपर्छ। तर जुन गभर्मेन्ट छ हाम्रो कार्यपालिका, कन्सेन्टेड होइन, अनुमोदित होइन, अनुमोदित चाहिँ के हुन्छ भन्दाखेरि 32 जना प्रतिनिधि भएको पात्रलाई, को नेतालाई प्रधानमन्त्री बनाउने जनादेश होइन, जनादेश होइन, जनादेश हो भन्न मिल्दैन।
जनताले मत दिएको होइन।
त्यो अनकन्सेन्टेड हो, त्यो अनकन्सेन्ट
एउटा स्वतन्त्र सांसद पनि प्रधानमन्त्री बन्न पाउने व्यवस्था छ नि होइन हाम्रो संविधानमा। तर 32 सिटको एउटा नेतृत्वलाई चाहिँ अथवा संसदीय दलको नेतालाई भनौँ, यो उनीहरूको व्यवस्था अनुरूप त्यो नेतालाई चाहिँ जनताको अभिमत 79 सालको चुनावले चाहिँ प्रधानमन्त्री बन भनेर दिएको होइन।
यसो छ। अरू विकल्पहरू प्रयोग भइसकेपछि जस्तै के हुन्छ, कुनै पनि दलले यदि बहुमत प्राप्त गरेन भने सबैभन्दा ठुलो दलको नेतृत्वमा सरकार गठन हुनुपर्छ। त्यो एमाले हो कि काङ्ग्रेस हो कि माओवादी हो थाहा छैन अरे हामीलाई, ल भन्नुहोस्। तर सबैभन्दा ठुलो दलको नेताले नेतृत्व लिनुपर्छ पहिलो। यदि त्यो प्रयोग विफल भयो भने, यदि त्यो प्रयोग विफल भयो भने अनि अर्को प्रावधानमा जानुपर्छ। यहाँ के भयो भन्दाखेरि एकैचोटि हामी कहाँ गएका छौँ भन्दा तेस्रो दलमा गएका छौँ। तेस्रो दलको नेतृत्वलाई चुनावपछि नै तेस्रो दलको नेतृत्वलाई हामीले चाहिँ देशको प्रधानमन्त्री बनाएको छौँ। त्यस कारणले गर्दाखेरि यो कन्सेन्टेड होइन, लेजिटिमेट हो, वैध हो, तर अनुमोदित होइन।
यो बिना अनुमोदितको प्रधानमन्त्री बन्नको लागि एउटा व्यक्ति किन चाहन्छ?
यो के छ भन्दाखेरि काङ्ग्रेसले अनुमोदन गर्यो होला, एमाले पहिला अनुमोदन गरिदियो होला, तर त्यो जनताको अनुमोदन त्यहाँ प्रतिबिम्बित भएको छैन। यदि भएको हुन्थ्यो भने अहिले पनि यो स्वर उठिरहेको हुँदैन थियो। उहाँले नै आफै भनिराख्नु भएको छ नि त, काम गर्न सकिरहेको छैन।
भनेको हामीले संविधानमै त्रुटि राख्दैछौँ होइन प्रधानमन्त्री बनाउने क्रममा। जुन अहिलेको समस्याको मूल जड भनेकै प्रधानमन्त्री निर्माणको जुन व्यवस्था छ त्यो व्यवस्थाको कारणले अहिले सबै समस्या आइरहेछ।
हाम्रो प्रणालीगत त्रुटि छ यहाँ चाहिँ। एउटा कुरा, एउटा हाम्रो स्वभावमा चाहिँ त्रुटि नै छ। के छ भने जहिले पनि हामी पुरानोलाई फालिहाल्ने, पुरानोमा संशोधन नगर्ने, संशोधन गर्दै अगाडि बढ्ने भन्ने हामी कहाँ छैन। 15 सालको संविधानलाई विस्थापित गर्यो 19 सालको संविधानले। मतलब संविधानकै कुरा गरौँ, अन्तरिम संविधानहरू उसको कुरा होइन, आन्तरिक शासन व्यवस्थाको कुरा गरे होइन मैले। 15 सालमा संविधान आयो, फुल फ्लेजेड संविधान, त्यसलाई 19 सालको संविधानले फाल्यो र 15 साल र 19कै संविधान फालेर 46 सालको संविधान, 48 के अरे 47 सालको संविधान आयो। अनि त्यहाँ 47 सालको संविधानै फालेर अनि फेरि यो अहिले संविधान आयो। हामी कहाँ के छ भने फाल्ने कुरामा एकदमै एकदमै के छ भन्दाखेरि सक्रिय छौँ हामी, र एकदमै सक्रिय मात्रै पनि होइन, आन्दोलित नै भइहाल्छौँ।
अगाडि
र फाल्ने कुरा गऱ्यो भनेदेखि चाहिँ हामीमा त्यो ऊर्जा थपिहाल्छ।
भनेको संविधान परिवर्तनले मात्रै समस्या समाधान गरेन।
जे पनि हामी परिवर्तनै मात्रै गरिरहने, परिवर्तनै मात्रै गरिरहने, त्यसलाई सच्याउँदै सुधार्दै लाने। जस्तै एकैछिन 47 सालकै संविधानलाई पनि त्यसमाथि पनि पुनर्लेखन गरेर, त्यसैमाथि पुनर्लेखन गरेर यो व्यवस्था पनि ल्याउन सकिन्थ्यो होला नि त, अहिलेको व्यवस्था पनि ल्याउन सकिन्थ्यो होला नि त, नयाँ संविधान लेखिहाल्नु पर्ने थिएन होला। जस्तै तपाईँलाई एउटा कुरा उदाहरण भन्छु म, सन् 1950मा जारी भएको भारतको संविधानको मातृ संविधान के हो भनेको ब्रिटिस इन्डिया एक्ट 1935 हो क्या। त्यसको आधारमा बसेर, त्यसको फ्रेमवर्कभित्र बसेर संविधान लेखिएको छ। त्यो वास्तवमा त्यो गाइडलाइन भनेर संविधान सभामै भनेको छ, पुरै फालेको छैन। अनि फेरि ट्रान्जिसनल एरेन्जमेन्टहरू गरेको छ। यहाँ कुनै ट्रान्जिसनल एरेन्जमेन्ट गर्दैन। एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा जानका लागि जुन ट्रान्जिसनल एरेन्जमेन्ट हुन्छ, हिजोको जुन हामीले उत्तराधिकार प्राप्त गरेका हुन्छ त्यो उत्तराधिकारलाई पनि वहन गर्दै गर्दै अगाडि जानुपर्छ। अर्को एउटा कुरा, यो संविधानको प्रारम्भमा विशेष गरेर दोस्रो हरफबाट तपाईँले हेर्नुहुन्छ, देख्नुहुन्छ, दोस्रो हरफमा देख्नुहुन्छ यति लज्जास्पद लेखेको छ हाम्रो संविधानको प्रस्तावनामा। कुनै पनि संविधानले भावी दृष्टिकोण प्रस्तुत गर्छ, आफ्नो अतीतलाई गाली गर्दैन, आफ्नो देशको अतीतलाई गाली गर्दैन। निरङ्कुश, फलानु, एकात्मक, यस्तो त्यस्तो भनेर गाली गरेर गाली गरेर दोस्रो दलको विचार जस्तो, दलको मेनिफेस्टो जस्तो।
कुनै दलको विचार जस्तो होइन,
दलको मेनिफेस्टो पनि त्यस्तो हुँदैन। दलले पनि के छ भन्दाखेरि सत्तामा आएपछि, शासनमा आएपछि म यो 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 काम गर्छु भनेर भविष्यतर्फ इङ्गित गर्छ, भविष्यतर्फ सङ्केत गर्छ। संविधानले भविष्य सङ्केत गर्नुपर्छ, बितेको समयलाई गाली गरेर बस्नु हुँदैन।
त्यो सुरुवातमै त्रुटि देखियो।
सुरुवातमै हाम्रो प्रस्तावनामै त्यसरी गरेको छ। त्यो भएर एकदमै के भने एकदमै क्लेश राखेर, द्वेष राखेर संविधान लेखिएको छ।
परिवर्तन ल्याइसके पछाडि पनि त्यो परिवर्तनलाई आत्मसात गर्नुभन्दा पनि पुराना कुरालाई कोट्याएर प्रस्तावनामा उल्लेख गरिएको छ।
हो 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 हो,
अघि यहाँले भन्नुभएको एउटा फेरि त्यसमा जोड्न चाहन्छु म, अनुमोदित प्रधानमन्त्री हाम्रो भएनन्, जसको कारणले गर्दाखेरि पनि अहिलेको समस्या समाधान हुन नसक्नुको कारणमध्ये त्यो हो।
त्यो उहाँले नै भनिराख्नु भएको छ कि मैले भने होइन, मैले त्यो उहाँ स्वयंले के भनिराख्नु भएको छ भने उहाँ स्वयंलाई थाहा छ नि त, 32 सिटको प्रधानमन्त्री हो, 32 सिट भएको पार्टीको प्रधानमन्त्री हो र त्यसलाई चाहिँ काङ्ग्रेसले पहिला एमाले समर्थन गर्यो, अनि पछाडि फेरि त्यसमा हानथाप गर्दै काङ्ग्रेस पुग्यो र फेरि एमालेलाई बाहिर निकाल्यो।
ठिक छ,
त्यहाँ उहाँको त्यहीँभित्र त्यो व्यवस्थापनमै अस्थिरता छ नि। सुरुमै कन्सेन्टको समस्या उहाँलाई आयो नि त, काङ्ग्रेसले उहाँलाई कन्सेन्ट दिएन, अनुमोदन गरेन, अनि त्यहाँबाट उहाँले एमालेको अनुमोदन खोज्नुभयो, एमालेको पनि अनुमोदन प्राप्त भइसकेपछि अनि कता कता कताबाट कस्तो कस्तो चाहिँ नि परिबन्ध बनाउँदै बनाउँदै गएर फेरि काङ्ग्रेस जानु पर्यो, होमिनु पर्यो त्यहाँ। अर्को एउटा कुरा म भन्छु तपाईँलाई, कति गाह्रो र कति अप्ठ्यारो ढङ्गले चलेको छ अहिलेको भने कोशीको घटना तपाईँलाई थाहा होला। कोशीको घटना के भयो त भन्दाखेरि काङ्ग्रेसबाट डिफेक्ट गरेर अथवा काङ्ग्रेसबाट चाहिँ असन्तुष्टि जनाउनेहरूले सरकार गठन गरे एमालेको समर्थनमा, अनि फेरि गठबन्धनले, यहाँको केन्द्रको गठबन्धनले त्यसलाई अनुमोदन गर्न गयो। अनुमोदन गर्दाखेरि कस्तो गरिरहेको छ भन्दाखेरि पार्टीको अनुमोदन भन्दा पनि पहिलो सिग्नेटरी त्यो के भन्छ चिरकटो भन्छन् नि, त्यो चिरकटोको पहिलो सिग्नेटरी को छ, पहिलो हस्ताक्षर कसको छ? प्रचण्डको छ। दोस्रो हस्ताक्षर शेरबहादुर देउपा, तेस्रो हस्ताक्षर शेखर कोइरालाको छ। अब विचार गर्नुहोस्,
त्यो पनि फेरि सादा कागजमा विश्वासघात हुन्छ कि भन्ने हिसाबले हतार हतारमा यहाँ एउटा चिरकट्टोमा हातैले लेखेको।
हो हतार हतारमा। अनि कत्रो यो यहाँको मतलब केन्द्रको मात्रै पनि होइन मैले कुरा गरेको, प्रदेशहरूमा पनि अनुमोदनको समस्या छ। समस्या कहाँनिर छ भन्नुहुन्छ भने मुख्य समस्या चाहिँ आजको दिनमा भन्ने हो भने हाम्रो निर्वाचन प्रणालीमा छ। हामीले जुन ढङ्गले हाम्रो विधायिका गठन गर्छौँ त्यो गठन गर्ने तरिकामा छ। समानुपातिक मिश्रित गरेको जुन प्रथा हामीले चलाइरहेका छौँ, यसले गर्दाखेरि कुनै पनि दलको बहुमत आउने सम्भावनालाई निषेध गर्छ। बहुमत गठबन्धन गरेर बहुमत आउँदा पनि पहिला कम्युनिस्टहरूको गठबन्धन भयो नि, एमाले र माओवादीको गठबन्धन भयो, गठबन्धनपछि एकता भयो, एकता भए पनि एकता हुन सकेन। यहाँ पात्र प्रवृत्तिको दोष र प्रणालीको दोष सँगसँगै समानान्तर रूपमा अगाडि बढिरहेको छ।
एउटा चाहिँ निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने यहाँले एउटा देखाउनु भयो। यहाँ जस्तै अरूले पनि त्यो कुराहरू अहिले पछिल्लो समयमा भनिरहेका छन्। र समानुपातिक प्रणाली भनेको चाहिँ दलमा चुनाव जित्न नसक्ने र जसको आवश्यकता नभए तापनि ती आवश्यकता नभएकाहरूलाई पनि समावेश गर्ने परिपाटीको रूपमा त्यसलाई व्याख्या गरियो। म फेरि पनि त्यसमा तपाईँको अघि अनुमोदन यो 32, 89, 88 जति जे जति छ त्यो पात्र हेर्ने हो भने त आउने त तिनै हुन् नि त होइन। एमालेका केपी ओली आउने हुन् होइन, काङ्ग्रेसका शेरबहादुर देउवा आउने हुन् होइन, माओवादीका पुष्पकमल दाहाल नै आउने हुन्, चाह्यो भने माधव कुमार नेपाल पनि लाइनमा छन्, दोस्रो कार्यकाल उहाँको भनेर 10 सिटले पनि अब त त्यहाँ चाहिँ अनुमोदन गर्न खोजिरहेको कुरा हामी सुनिरहेका छौँ होइन। अब यो तपाईँले सिटलाई मात्रै पछाडि राखिदिएर हेर्दाखेरि चाहिँ व्यक्ति हेर्दाखेरि चाहिँ के हुन्छ त? ठुलै दलको नेता आयो भने पनि यो समस्या समाधान हुन्छ?
हुँदैन, हुँदैन, किनभने यो प्रणालीले त्यस्तो किसिमको अनुमोदन, लेजिटिमेसी र अनुमोदन दुइटै भए पनि हामी कहाँ पात्र पात्र प्रवृत्तिको दोष यथावतै छ। पात्र प्रवृत्तिको दोष पनि सचिनुपर्छ, प्रणालीको दोष पनि सचिनुपर्छ। अब एउटा कुरा भन्छु,
त्यसो हो भने अब 5 वर्षमा आवधिक निर्वाचन हुन्छ भने हामी किन कुरिरहेछौँ त? राजनीतिक दलहरू मिलेर एउटा यस्तो चाहिँ प्रणाली विकास गरौँ जसले गर्दाखेरि एउटा शक्तिशाली चाहिँ अनुमोदित प्रधानमन्त्री देशले पाओस् र त्यसले चाहिँ सरकार सञ्चालन गरोस् र अहिलेको समस्यालाई समाधान गरौँ भनेर किन दलहरू लाग्दैनन्?
त्यो त दलहरूलाई सोध्नुहोस् न, म त त्यो के छ भन्दाखेरि त्यो चाहिँ दलहरूलाई नै सोध्ने कुरा हो, मलाई सोध्ने कुरा होइन।
होइन, त्यो लाग्नुपर्छ कि पर्दैन एउटा विश्लेषक हिसाबले? होइन, उनीहरू चाहन्छन् चाहँदैनन्,
मैले के कुरा भन्न खोजेको छु भने दुई तिनवटा कुरा हुनुपर्छ। एउटा मान्छेमा विरक्ति अथवा वैराग्यको भावना पनि हुनुपर्छ। वैराग्य भनेको के हो भने यतिचोटि प्रधानमन्त्री भइसक्यो, अब कति प्रधानमन्त्री हुनु अनि के को लागि हुने, डेलिभर गर्ने कुरा त आपूर्ति गर्न सक्ने सामर्थ्य र क्षमता व्यक्तिमा पनि र देशमा पनि त्यति रहेनछ, थाहा छ हामीलाई।
के को लागि हुने?
एक दुईवटा कुरा के पनि अनुभव हामीलाई भइसक्यो भने जस्तो किसिमको भारी भरकम प्रतिनिधित्व छ हामी कहाँ, जस्तै 275 प्रतिनिधि सभा, मैले अस्ति काउन्ट गरेको थिएँ, के भने उ गरेको थिएँ मैले, भारतको अहिलेको इन्डियाको प्रतिनिधित्व र हिन्दुस्तानमा चाहिँ आज 140 करोड जनताको 545वटा प्रतिनिधि हुन्छन् जम्मा।
जम्मा
एकजना प्रतिनिधिको लागि 25 लाख हुँदो रहेछ है, एकजना प्रतिनिधिको लागि 25 लाख। हामी कहाँ 275 छ, जम्मा जम्मी 3 करोड जनसङ्ख्या छ, त्यो पनि 1 करोड जति त बाहिरै छ।
हामी कहाँ 275 छ, त्यो पनि बाहिर छन् 1 करोड जति। हो,
अब 275 यो भारी भरकम जुन प्रतिनिधित्व छ हामी कहाँ 120, 125 भन्दा बढी नचाहिने रहेछ। मतलब जेसुकै भए पनि हाम्रो भौगोलिक कारणले गर्दा त्यहाँभन्दा बढी चाहिँदैन हामीलाई। तर अब त्यसको लागि आँट कसले गर्ने, एउटा त्यो प्रतिनिधित्व प्रणाली। अनि अर्को एउटा कुरा के छ भने जब तलदेखि माथिसम्मको हाम्रो त्यो तिनवटा तह छन् प्रतिनिधित्वका, केन्द्र छ, प्रदेश छ र स्थानीय छ, यो सबै ठाउँमा सबै वर्गको स्वतः प्रतिनिधित्व भइहाल्छ क्या, त्यहाँ समानुपातिक राखिरहनु पर्दैन।
स्थानीय छ,
त्यो दलहरूको लागि, दलहरूलाई क्यान्डिडेट दिँदाखेरि नै, उम्मेदवार दिँदाखेरि नै यो समूहबाट दिनु है, यो समुदाय र समूहबाट दिनु है भन्ने कुरालाई चाहिँ म्यान्डेटरी बनाइदिनु भयो भने, जस्तो अहिले त्यहाँदेखि इन्डियामा बनाएको छ नि त, म्यान्डेटरी बनाएको छ नि, यति प्रतिशत चाहिँ के अरे सेड्युल कास्टलाई, यति प्रतिशत सेड्युल ट्राइबलाई, यति प्रतिशत ओबिसीलाई, यसरी चाहिँ गर्नुपर्छ। जबमा मात्रै छ ओबिसीलाई। त्यस कारणले गर्दाखेरि दलहरूलाई नै यो म्यान्डेटरी बनाइदिने र चुनावमा जाँदाखेरि चाहिँ तिनैका बिचमा प्रतिस्पर्धा हुनुपर्ने। जस्तै तपाईँको जनजातिबाट आउने छ भने यति सिट चाहिँ जनजातिको लागि, यति ठाउँ चाहिँ जनजातिको लागि, यहाँ चाहिँ जनजाति मात्रै चुनाव लड्न पाउँछन् यो पालिको चुनावमा चाहिँ, अर्को पल्टको चुनावमा अर्को ठाउँमा स्थानान्तर गरे पनि हुन्छ, तर यो सङ्ख्या चाहिँ कहिले पनि घट्दैन। यो
चक्रीय प्रणाली।
चक्रीय प्रणालीमा चाहिँ चलिरहन्छ। महिलाको लागि पनि त्यही हुनसक्छ। प्रतिस्पर्धा गरेर महिला महिलाको बिचमै प्रतिस्पर्धा होस् र चुनिएर आओस् न। आर्जु देउवा र आर्जु देउवासँग पुरुषले प्रतिस्पर्धा गर्नु नपरोस्, आर्जु देउवासँग त्यस्तै सक्षम अर्को महिला, आर्जु देउवा जस्तै सक्षम महिलाको बिचमा प्रतिस्पर्धा होस् न। कञ्चनपुरबाट होस्, कैलालीबाट होस्, काठमाडौँबाट होस्, झापाबाट होस्, पाँचथरबाट होस्,
तर शक्तिशाली व्यक्तिहरू पनि कहाँ चाहिँ प्रत्यक्षमा आउँछन् त? उनीहरू त समानुपातिकमा आउनु पाए हुन्थ्यो।
त्यो त तपाईँको त्यो प्रणालीले ठाउँ दिएको छ, प्रतिनिधित्व प्रणालीले ठाउँ दिएको छ, त्यो भएर उहाँहरूले सजिलो बाटो खोज्नु भएको। म व्यक्तिलाई यसमा दोष लाउँदिनँ, किनभने प्रणालीले त्यो लुप होल दिएको छ नि त, प्रणालीले त्यो ठाउँ दिएको छ। प्रणालीले ठाउँ दिइसकेपछि त पानी जस्तो जता जता सजिलो बग्न खोज्छ नि मान्छे, त्यतै त बग्न खोज्छ नि त।
भनेको अहिले चाहिँ देशको उत्पन्न जुन पछिल्लो सङ्कट होइन, र यसलाई हल गर्नको लागि दलहरूको साझा दृष्टिकोण त नभनौँ, नेतृत्वकै दृष्टिकोण चाहिँ खासै त्यस्तो उल्लासमय आशामय चाहिँ छैन।
छैन भने उहाँहरू भनिराख्नु भएको छ नि त, अर्कोतिर देखाउँदै हुनुहुन्छ नि त, यस्तो खतरा आयो, व्यवस्थामाथि खतरा भयो, हामी नै सक्षम छौँ, हामी नै सक्षम छौँ, हामी नै गर्न सक्छौँ भन्ने कुरा भन्दा पनि योबाट खतरा भयो।
आफू गर्न नसक्ने।
यो त मलाई अहिले के लागिरहेको छ भने 62-63 भन्दा पहिलाको जस्तो कुरा गरिराख्नु भएको छ।
यति लामो समय बितिसक्दा पनि
62-63 भन्दा अगाडि त नेपालमा राज संस्था थियो नि त, राज संस्थाबाट भए पनि थियो, डर पनि थियो, सत्य हो। यो एउटा केन्द्रको रूपमा थियो, जहिले पनि तरवार यो उसमा चाहिँ टाउकामा तरवार चाहिँ शिरमाथि तरवार, राज संस्थाको तरवार चाहिँ रहिरहेको थियो नि त, राजाको डर थियो नि त।
त्यही डर अहिले पनि देखिरहेको छ।
त्यो डर हटाइदिएको हो नि त संविधानले, गणतन्त्र ल्याएको पनि त्यो डर हटाइदिएको, अनि उहाँहरू त्यही डर लिएर बसिराख्नु भएको छ फेरि।
अझसम्म भने अहिलेसम्म पनि कायम रहेछ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।